रोग तथा दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक हिसाबले पनि तन्दुरुस्त हुनुलाई स्वस्थ भनिन्छ। WHO विश्व स्वास्थ्य सङ्गठन। नमस्कार। स्वास्थ्य सम्बन्धी विशेष अनि फरक प्रस्तुति कार्यक्रम स्वास्थ्यका कुरामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक प्रेमराज न्यौपाने। बुद्ध सामुदायिक टेलिभिजनको विशेष अनि फरक प्रस्तुति कार्यक्रम स्वास्थ्यका कुरा हजुर हरेक हप्ताको बुधबार यही बेला र यही समयमा हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम स्वास्थ्यका कुरामा हामीले स्वास्थ्यका गतिविधि र स्वास्थ्यसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी र छलफल प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको पहिलो भाग रहने गर्छ स्वास्थ्य सम्बन्धी गतिविधि र कार्यक्रमको दोस्रो भाग रहने गर्छ विशेष व्यक्तिहरूसँग कुराकानी, छलफल र बहस। आउनुहोस् कार्यक्रमको पहिलो भाग सुरु गरौँ स्वास्थ्य सम्बन्धी विविध गतिविधिबाट।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 6 मा रहेको वीरपुर स्वास्थ्य चौकीमा एकै दिन 9 जनाले सुरक्षित रूपमा बच्चा जन्माएका छन्। वीरपुर स्वास्थ्य चौकी प्रति नागरिकको विश्वास बढेपछि सुत्केरी महिलाहरू वीरपुरमा बच्चा जन्माउनेको संख्या बढेको वडा अध्यक्ष माहेताब आलम खाँले जानकारी दिनुभयो। शिवराज नगरपालिकामा सञ्चालनमा रहेका 6वटा बर्थिङ सेन्टर मध्ये सबैभन्दा बढी वीरपुर स्वास्थ्य चौकीमा प्रसुति गरेको वडा अध्यक्ष माहेताब आलमले बताउनुभयो। गत आर्थिक वर्षमा पनि वीरपुर स्वास्थ्य चौकीमा 280वटा प्रसुति गराइएको वीरपुर स्वास्थ्य चौकी इन्चार्ज राजेश कुँवरले बताउनुभयो। 6वटा प्रसुति गृह मध्ये प्रथम भएको वीरपुर स्वास्थ्य चौकीमा यस चौमासिकमा पनि सबैभन्दा बढी प्रसुति गराएको नर्स सीता बस्यालले जानकारी दिनुभयो। वीरपुर स्वास्थ्य चौकीमा दुईजना मात्रै नर्स रहेका छन्। दुईजनाले 12-12 घण्टाको दरले ड्युटी गर्दै आएका छन्। वीरपुर स्वास्थ्य चौकीमा प्रसुति बेडको समस्या रहेको छ। वीरपुरमा दक्ष जनशक्तिको अभाव र बेड संख्याको कमीले गर्दा बिरामीहरू फर्किने गरेका छन्। वीरपुर स्वास्थ्य चौकीलाई व्यवस्थापन गर्नका लागि शिवराज नगरपालिका कार्यालयसँग माग गरिएको भए पनि कुनै सुनवाई हुन सकेको छैन।
रूपन्देहीको कञ्चन गाउँपालिकामा ज्येष्ठ नागरिकका लागि निशुल्क हाड जोर्नी तथा नशारोग परीक्षण शिविर सञ्चालन गरिएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 4 को आर्थिक सहयोग तथा कञ्चन सूचना तथा संचार केन्द्र कञ्चन 4 रूपन्देहीको आयोजनामा भएको स्वास्थ्य शिविरमा 125 जना ज्येष्ठ नागरिकहरूले सेवा लिएका थिए। शिविरको शुभारम्भ गर्दै कञ्चन गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष तुलबहादुर गुरुङले हरेक जीवित प्राणीको सबैभन्दा ठूलो जीवन भनेको स्वास्थ्य भएकाले वडा कार्यालयले चालु आर्थिक वर्षको नियमित कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। प्राय ज्येष्ठ नागरिकको मुख्य समस्या हाड जोर्नी, घुँडा, नसाको समस्या हुने भएकाले ती समस्या भएका ज्येष्ठ नागरिकलाई आफ्नो स्वास्थ्य परीक्षणका लागि टाढा जान नपरोस् भन्ने उद्देश्यका साथ गाउँमै शिविर सञ्चालन गरेर सुविधा उपलब्ध गराएको समेत कार्यवाहक वडा अध्यक्ष गुरुङले बताउनुभयो। यस्तै कार्यपालिका सदस्य सुशीला थापाले मानिसको सबैभन्दा ठूलो धन भनेको स्वास्थ्य जीवन भएकाले वडाले विशेष कार्यक्रमको रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्न कञ्चन सूचना तथा संचार केन्द्रसँग सहकार्य गरिरहेको बताउनुभयो। शिविरमा 70 जना ज्येष्ठ नागरिकको ल्याब परीक्षण समेत गरिएको थियो।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले विस्तारित अस्पताल सेवा अन्तर्गत प्रसुति सेवाका लागि छुट्टै अपरेसन थिएटर सञ्चालनमा ल्याएको छ। अस्पतालमा 8 बेडको रिकभरी वार्ड तथा 15 बेडको पोस्ट अपरेटिभ बेडसहित नयाँ थिएटर सञ्चालनमा आएपछि अब हप्ताको 7 दिन प्रसुति सेवातर्फ शल्यक्रिया सेवा उपलब्ध गराउन सकिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिनुभयो। सञ्चालनमा ल्याएको नयाँ थिएटरमा एक जनरल अपरेसन तथा 2वटा मेजर अपरेसन रुम रहेको ढकालले जानकारी दिनुभयो। छुट्टै थिएटर सञ्चालनसँगै प्रसुति सेवा थप गुणस्तरीय र सहज हुने उहाँले दावी गर्नुभयो। यसैगरी प्रसुतिका लागि छुट्टै थिएटर बनेपछि यसअघि रहेको संरचनाबाट अन्य बिरामीलाई सेवा प्रदान गर्दा शल्यक्रिया क्षमता संख्यात्मक हिसाबले 33% वृद्धि हुने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढकालले जानकारी दिनुभयो। बुटवलमा क्रियाशील पत्रकारहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। दाङ रूपन्देही सम्पर्क समाजको आयोजना तथा बुटवल प्रयोगशाला मेडिक्रस डायग्नोसिस ल्याबोरेटरीको प्राविधिक सहयोगमा बिहिबार बुटवलमा परीक्षण गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर सागर पौडेलले स्वास्थ्य सचेतना आजको आवश्यकता भएको बताउनुभयो। आम नागरिकलाई सुशोषित गर्ने पत्रकारहरूको स्वास्थ्यलाई मध्यनजर गरी समाजबाट महत्वपूर्ण काम भएको उहाँले बताउनुभयो। कुनै पनि व्यक्तिको मृगौला, खराब भएको लक्षण धेरै ढिला थाहा हुने हुँदा पनि समय समयमा यसको जाँच जरुरी रहने भन्दै उहाँले आम नागरिकलाई यसबारे सचेत गराउन जरुरी रहेको बताउनुभयो। मृगौला खराब हुने मुख्य कारण का रूपमा अहिले उच्च रक्तचाप र मधुमेह देखिएको भन्दै उहाँले खानपिन र जीवनशैलीलाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा समाजका अध्यक्ष रेशम बहादुर महराले समुदायमा रहेर सामाजिक उत्तरदायित्वका धेरै काम गर्दै आएको बताउनुभयो। बुटवल उपमहानगरपालिकाको सरसफाई, रक्तदान, सचेतनामूलक कार्यक्रमका साथै पहिलो पटक पत्रकार स्वास्थ्य परीक्षण कार्यक्रम गर्न सफल भएको उहाँले बताउनुभयो।
स्वास्थ्य सम्बन्धी यो गतिविधिपछि अब हामी कार्यक्रमको दोस्रो भाग छलफलमा प्रवेश गर्दैछौँ। यदि तपाईँहरूको पनि घर वरपर कतै स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू भएका छन् भने बुद्ध सामुदायिक टेलिभिजनको फेसबुक पेज मार्फत खबर गर्न सक्नुहुन्छ र ती प्रोग्रामहरूलाई हामीले प्रस्तुत गर्ने गर्छौँ। अब हामी कार्यक्रमको दोस्रो भाग लाग्दैछौँ। दोस्रो भाग रहेको छ छलफल र बहस। यो महिना मक्सिरको महिना। आजको छलफलको विषय छ मक्सिर, विवाह र मानसिक स्वास्थ्य। यस विषयमा छलफल गर्नका लागि हामीले विगत लामो समयदेखि मानसिक रोगसँग सम्बन्धित विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका मानसिक रोग विशेषज्ञ डाक्टर निम्ताएका छौँ। हाम्रै वरपरका डाक्टर, विगत लामो समयदेखि काम गर्दै आउनुभएका डाक्टर अशिम रेग्मी आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँसँग आज हामीले मक्सिर, विवाह र मानसिक स्वास्थ्यका विषयमा छलफल गर्नेछौँ। डाक्टर साहब नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, मानसिक स्वास्थ्यका विषयमा विभिन्न कुराहरू भइरहेका छन्, हामीले विभिन्न माध्यमबाट त्यस सम्बन्धी कुराकानी गरिरहेका छौँ। एन्जाइटी, डिप्रेसन, मन आत्तिने लगायतका कुराहरू त हामीले सुन्दै र बुझ्दै आएको कुरा हो। पछिल्लो पटक एउटा आम समाजमा धेरैजनाको प्राय विवाह हुने र विवाह भइसकेपछि घरबार बिग्रने, जुन नेपाली भाषामा भन्ने गरिन्छ, घरबार बिग्रने अथवा परिवारसँगै नहुने समस्या छ। आज हामी मक्सिरको महिनामा रहेर यस विषयमा कुराकानी गर्दैछौँ। हाम्रो विषय छ मक्सिर, विवाहबारी र मानसिक स्वास्थ्य। डाक्टर साहब, यो मानसिक समस्या भएकोहरूले विवाह गर्न हुन्छ कि हुँदैन?
धेरै एकदमै एकदम राम्रो प्रश्न सोध्नुभयो प्रेम सर। यो विवाह र मानसिक स्वास्थ्य अथवा मानसिक रोगलाई धेरै ठाउँमा धेरै जोडिएको पाइएको छ है। अब यसमा कस्तो छ भन्दाखेरि अब मानसिक रोग र यदि बिहेलाई जोडिन्छ भने हरेक रोग र बिहेलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ है। त्यही भएर आज रोगको एउटा पाटो छ, बिहेको छुट्टै पाटो छ। यो छुट्टै पाटोलाई हामीले एकैसाथ जोडेर भन्दा पनि पहिला मैले यसको उत्तर कसरी दिन चाहन्छु भन्दाखेरि पहिला दुइटै पाटोलाई छुट्टा छुट्टै गराएर हेरौँ न र यिनी कसरी जोडिन आउँछन् होइन, त्यो विषयमा हामी त्यसपछि छिर्दै जाउँला है। अब बिहे भनेको के हो भन्दाखेरि हाम्रो एक किसिमको सामाजिक संस्था हो, एउटा हामीले हाम्रो सोसाइटल एउटा इन्स्टिट्युसन भन्छौँ। म्यारिज भनेको अथवा बिहे भनेको एउटा दुईजना बिचको होइन एउटा पारिवारिक संस्था भनौँ न, एउटा इन्स्टिट्युट, एउटा सोसाइटीभित्र एउटा समाजभित्रको एउटा इन्स्टिट्युट भन्छौँ, जुन इन्स्टिट्युटमा दुईजना, एकजना पुरुष एकजना महिला अथवा दुईजना पार्टनर भनौँ होइन, दुईजना पार्टनरले बनाउने एउटा इन्स्टिट्युट, एउटा संस्था हो यो बिहे भन्ने कुरा है। बिहे भनेको कस्तो भन्दा एउटा सामाजिक पाटो हो यसको कुरा। बिहे भनेको हाम्रो भनौँ न ऐतिहासिक, अब यसका धेरै इतिहासका कुराहरू छन्, पहिलेदेखि चलिआएको चलन भयो, हाम्रो सामाजिक रीतिको कुराहरू भयो होइन। अब प्राकृतिक रूपमा पनि होइन दुईजना एउटा पार्टनर, एउटा यो संसार चलाउनलाई पनि होइन दुईजना बिचको मिलन भनेर एउटा बिहा भन्ने एउटा संस्थाको स्थापना भएको हो भन्ने एउटा हाम्रो बुझाइ छ, आम सबैलाई भएको बुझाइ त्यो हो। र यो संस्थाको स्थापना कसरी हुन्छ त बिहे भन्ने कुरा होइन, यसलाई जस्ट यसलाई हामीले यत्तिकैमा एउटा पुरुष र महिला बिच अथवा एउटा पार्टनरले अर्को पार्टनर बिचको सम्बन्ध मात्र भनेर हेर्ने कि यो संस्था कसरी अगाडि बढ्छ होइन, एउटा सामान्य एउटा एक दिनको क्रियाले समाप्त हुने बिहे मात्र हो कि यो संस्थालाई अझै जोगाउनको लागि के गर्नुपर्छ, यो संस्थालाई अझै बलियो गराउनलाई के गर्नुपर्छ भन्ने पनि यसका धेरै महत्त्वपूर्ण पाटाहरू छन्। योभन्दा अगाडिका पाटाहरू कसरी यो सम्बन्धसम्म पुग्छ भन्ने कुराहरू र कसरी यो बिहेसम्म टुङ्गिन्छ दुईवटा पार्टनर बिचको कुराहरू भन्ने यिनी पनि महत्त्वपूर्ण पाटाहरू छन्। भनेको अब बिहेकै कुरा गर्दाखेरि जस्तो बिहे कसरी हुन्छ त, यो संस्थाको स्थापना कसरी हुन्छ, बिहे भन्ने कुरा कसरी स्थापना हुन्छ भन्ने कुरा हो भन्दाखेरि यसमा दुईजनाको मिलन, मिलन भनेको शारीरिक मात्र होइन, विचारको मिलन, भावनाका मिलन होइन, दुईजना बिचको एउटा समझदारीको मिलन होइन, त्यो सबै भइसकेपछि बल्ल बिहे हुने हो।
भनेको बिहेलाई छुट्टै हेर्दा वास्तविकता भनेको बिहेको यही नै हो होइन। दुईजनाले एकअर्काप्रति सबै कुरा जानकार भएर, दुईजनाले एकअर्काको बारेमा सबै कुरा जानेर बुझेर होइन, हामी दुईजना एकअर्काको लागि पर्याप्त छौँ अथवा हामी दुईजना एकअर्काको लागि कुशल छौँ होइन, हामी कम्प्याटिबल छौँ भनिन्छ होइन। त्यो भइसकेपछि बिहा हुने, त्यो एउटा संस्थाको स्थापना हुने, यो संस्थाको जग भनेकै होइन दुईजना मान्छे मात्र भएर होइन कि यसको जग भनेको एउटा विचारको सम्मिलन हो होइन, एउटा हाम्रो व्यवहारको हो होइन, हाम्रो भावनात्मक हो र यसलाई अझै अगाडि बढाउँदै लाने कुरामा चाहिँ यही यसको जग जे छ यसैको भरमा यो संस्थालाई हामीले पूर्णता दिँदै जाने हो। र रोगको कुरा गर्दा अब रोगको कुरामा चाहिँ बिहे भनेको जहाँसम्म यति नै हो होइन, अब दुईजनाको बुझाइ एकअर्काप्रतिको अन्डरस्ट्यान्डिङ हो भने अब रोगको कुरामा जाँदाखेरि चाहिँ रोग भनेको प्राविधिक कुरा हो हेर्नुहोस् होइन। जहाँ हामीले एउटा बिहा भन्ने एउटा सामाजिक पाटो हो भने रोग भनेको प्राविधिक कुरा हो। त्यहाँ मानसिक रोगको मात्र होइन, प्राविधिक पाटो भनेपछि त्यहाँ जुनसुकै रोगको पनि कुरा गर्न सकिन्छ है। तर अब मानसिक रोग भनेको प्राविधिक कुरा भयो र प्राविधिक कुरा र हामीले एउटा सामाजिक कुरा, प्राविधिक पाटो र सामाजिक पाटोलाई अब जोडिएका हुन्छौँ। किन भन्दा हामी एउटा समाजमा बसिसकेपछि म एउटा प्राविधिक हुँ, म सामाजिक होइन भन्न पनि मिल्दैन। म यो समाजमा बसेको एउटा प्राविधिक हुँ होइन, सबैजना त्यही नै हो होइन। रोग भनेको प्राविधिक कुरा भयो, तर एउटा समाजमा एउटा बिहाको चलन पनि चलिरहेको छ होइन। बिहा एउटा संस्था समाजको एउटा अभिन्न अङ्ग, यो संस्था भने यही संस्थाको भरमै समाज बनेकै छ एक किसिमले हेर्दाखेरि होइन। अब धेरैले सोध्ने प्रश्न नै हो, डाक्टर साहब फलानालाई मनोरोग लागेको छ अथवा हामीसँग आउने बिरामीहरू कसैलाई रोग लागेमा होइन उसको बिहाबारी गर्न मिल्छ कि मिल्दैन? प्रायः अभिभावकहरूको चासो हुन्छ, मेरो छोराको बिहे गर्न मिल्छ कि मिल्दैन, मेरो छोरीको गर्न मिल्छ कि मिल्दैन होइन, मेरो अब अथवा उहाँहरू गार्जेनसिप लिएर कोही कसैलाई लिएर आउनु भएको छ गाउँठाउँबाट भने पनि मेरो फलाना मान्छेको बिहे गर्न मिल्छ कि मिल्दैन त भोलिको दिनमा भन्ने कुरा आउँछ। भनेपछि उहाँको जिज्ञासा भनेको यही हजुरले नै सोधेकै कुरा, रोग छ, रोग भएको मान्छेले बिहे गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ। र यसमा अब रोगकै कुरा गर्दाखेरि अब हामीले रोग भनेको थियो, उहाँहरूले मानसिक रोग भनेको थियो कस्तो खालको रोग भन्दा कडा खालको रोग नै। सामान्य एन्जाइटी डिप्रेसनको बारेमा त पक्कै गर्नुहुन्न, किन भन्दा यो भनेको त एकदमै सामान्य कुरा हो होइन। अहिले त धेरै बिगबिगी पनि छ, धेरैलाई एन्जाइटी डिप्रेसन धेरैले बुझिसक्नु भएको छ के हो कसो भनेर होइन। तर यो सामान्य कुरालाई उहाँहरूले सोध्नु भएको हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँहरूले चाहिँ प्रायः यस्तै सामान्य रोगहरूलाई पनि सोधिराख्नुहुन्छ होइन। त्यही भएर हामीले सामान्य खालका एन्जाइटी डिप्रेसन सम्बन्धी रोग र बिहेको होइन कस्तो खालको के छ भन्ने कुरालाई पनि हामीले होइन सम्बन्ध छ भन्ने कुरालाई पनि हामीले हेरौँ आज। र कडा खालको रोगमा है, त्यो गर्दाखेरि म पहिला कडा खालको रोगहरूमा जान चाहन्छु। अब रोगलाई मैले सुरुमै भनिसकेँ, एउटा प्राविधिक पाटो हो यसको भनेपछि रोग भनेको के भन्दाखेरि रोग उपचार गरे निको हुने कुरा हो है। निको नभए पनि यसका लक्षणहरूलाई केही हदसम्म हामीले व्यवस्थापन गर्न सकिने कुराहरू, जस्तै हामीले सुगर प्रेसर हामीले सबैले जानेकै रोगकै उदाहरण दिँदै म सुरु गर्न चाहन्छु। जस्तो कोही मान्छेलाई सुगर भयो, प्रेसर भयो, उहाँहरूले औषधि उपचार सुरु गर्नुभयो र केही लामो समयसम्म, जस्तो अब हामीले देखिरहेको कुरा अब धेरैजनाहरूले अब कन्ट्रोल पनि गर्ने प्रयास गर्नुहुन्छ होइन। त्यो गर्दा गर्दै पनि सुगर प्रेसरको औषधि प्राय जीवनभरि नै खानुपर्ने एउटा छ होइन। अब हामीले प्राविधिक रूपमा त्यसलाई होइन कन्ट्रोल गराउँदा गराउँदै औषधि दिएर होइन डाक्टर साहबहरूले सबै गर्दा गर्दै पनि होइन त्यसलाई औषधिले नै कन्ट्रोल गरौँ, हजुरको शरीरले नै यो भित्रबाट नै यसले कन्ट्रोल गर्न सकिरहेको छैन, यसले औषधि खानुपर्छ, यो औषधि सायद जीवनभर नै खानुपर्ने हुनसक्छ भनेर जसरी चलाउनुहुन्छ त्यो भनेको एउटा कन्ट्रोलको लागि हो। त्यस्तै कडा खालको मानसिक रोगहरूमा पनि प्राय अलिकति लामो समयसम्म औषधि खानुपर्ने हुनसक्छ होइन। त्यो भनेको के को लागि भन्दा रोगलाई कन्ट्रोल गर्नलाई होइन। कतिको त कडा रोग पनि होइन औषधि नखाइकन पनि एकचोटि निको भइसकेपछि केही लामो समयसम्म रोग नबल्झिने, रोग सन्चो हुने हुँदै जान्छ। त्यो बेलामा उहाँहरू भनेको एकदम ठिक एकदम पहिलेकै अवस्थामा नै हुनुहुन्छ। र रोग हुँदाहुँदै पनि रोगको पाटो मात्र एउटा पाटो हो भने अरू कुराहरू त उहाँहरूको विवेक भावना विचारहरू त ठिक हुनसक्छ नि त। केही पक्षमा उहाँहरूको विचारहरू ठिक नहोला होइन, केही पक्षमा विचारहरू गलत होला, तर त्यसलाई उपचार गरेपछि रोग सन्चो हुन्छ है। रोगलाई ठिक पार्दै जान पनि सकिन्छ होइन। औषधि खाएर रोगलाई मजाले सुगर प्रेसर जस्तै कन्ट्रोलमा राख्न पनि सकिन्छ, रोगलाई नबल्झिन दिउँ भन्ने पनि गराउन सकिन्छ। त्यही भएर रोगको प्राविधिक रूपमा यसलाई उपचार गरेर सन्चो गराउन पनि सकिन्छ, यसलाई कन्ट्रोल गर्न, यसलाई व्यवस्थापन गरिराख्न पनि सकिन्छ। र अब त्यो व्यवस्थापन गरिरहेको मान्छेले बिहे गर्ने कि नगर्ने त, त्यो हो मुख्य कुरा होइन। अब रोगको कुरालाई होइन उसको व्यवस्थापन भएको छ, रोग राम्रोसँग ठिक ठाउँमा छ, उसले दिनौँ चिकित्सकको सल्लाह बमोजिम चिकित्सकको होइन कसरी औषधि खान भन्नुभएको छ, रेगुलर चेकअपमा जानुभएको छ, औषधि खानुभएको छ, उहाँको सबै कुरा ठिक छ, उहाँले आफ्ना कामहरू दिनानुदिन कामहरू मजाले गर्नुभएको छ होइन, आफ्नो पेसालाई राम्रोसँग गर्नुभएको छ होइन, आफ्नो सबै कामहरू होइन बिहानदेखि बेलुकासम्मको आफ्नो नित्य कर्महरू गरिराख्नु भएको छ, सामाजिक रूपमा पनि उहाँ भनौँ न अग्रसर नै हुनुहुन्छ होइन, ठुलालाई के गर्नुपर्ने सानालाई के गर्नुपर्ने, आफ्नो साथी सङ्गीसँग कसरी बोल्नुपर्ने सबै कुराहरू राम्रो व्यवस्थापन उहाँले गरिराख्नु भएको छ भने रोगले होइन रोगलाई उहाँले व्यवस्थापन गरिराख्नु भएको छ, रोगले ठिक भइरहेछ भन्ने कुरा एउटा रोगको पाटो त्यो भयो होइन, रोगलाई उहाँले एकदम आफ्नो तरिकाले व्यवस्थापन गरिराख्नु भएको छ भन्ने कुरा भयो। अब त्यो मान्छेले बिहे गर्न मिल्ने कि नमिल्ने त, यो कुरा त हामीले पनि त समाजलाई ब्याक क्वेसन गर्न मिल्छ नि त होइन। त्यतिको मान्छेले रोग त जसलाई पनि लाग्न सक्छ, बिहे गरिसकेपछि पनि त रोग लाग्न सक्छ होइन। रोगको पाटो भनेको प्राविधिक कुरा हो, यो भनेको कसैले चाहेर कसैले होइन अब रोग लागोस् भनेर लाग्ने कुरा पनि भएन। बिहे गरिसकेपछि पनि रोग लाग्ने सम्भावना हुन्छ। कडा रोगकै कुराहरू मात्र गर्दैछु मैले, सामान्य रोगको त अहिले पछि हामी फेरि एकचोटि कुरा गरौँला है। त्यो भएर अब रोग लागेको छ, रोग नियन्त्रणमा छ, रोगलाई उहाँले बुझ्नु भएको छ, उहाँले दिनौँ होइन चिकित्सकको सल्लाह बमोजिम उपचार गरेर राख्नु भएको छ, कन्ट्रोलमा छ, उहाँ फिट हुनुहुन्छ भने होइन त्यो मान्छेले उहाँलाई उहाँको पार्टनरसँग गएर उहाँले होइन बसिसकेपछि कुरा गरेपछि उहाँहरूको विचार मिल्यो, सबै कुरा मिल्यो भने त्यो कुराले बिहामा के रोक्ला त? म यो कुराहरू यहाँ भनौँ न यो सर्वविदितै छ होइन, यो कुराले त्यति रोक्न सक्ला त?
जस्तो अर्को कुरा के हुन्छ डाक्टर साहब भन्दा कतिपय मानसिक समस्या भएको व्यक्तिहरूलाई विवाह गरिसकेपछि रोग निको हुन्छ भन्ने पनि आम मानिसमा सोच छ। के मानसिक रोग विवाहपछि सन्चो हुने हो?
हो, यसमा पनि यो पनि एउटा यो अर्को फेरि प्रश्न पनि हजुरले एकदम राम्रो प्रश्न निकाल्नुभयो है। यो कुरालाई चाहिँ फेरि सामान्य रोगसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ यसलाई चाहिँ। जस्तो बिहाकै कुरामा मैले अघि नै भनिसकेँ, अब रोग व्यवस्थापन भएको छ होइन भने उहाँको पार्टनर हुनुहुन्छ होइन, उहाँहरू बिच होइन भनौँ न जस्तो कसैको होइन चिनजान हुनु बढ्नु बिहाभन्दा अगाडिको पाटो पनि मैले अहिले भनिसकेको थिएँ हजुरलाई, त्यो भनेको सुरुको चिनजान। अब हाम्रो समाजमा कस्तो अलिकति माघी विवाह पनि एकदमै प्रचलित छ होइन, हाम्रो पाश्चात्य अब भनौँ न पश्चिमा जस्तो छैन, हाम्रो चाहिँ अलिक पूर्वीय समाजमा चाहिँ माघी विवाहहरू अलिक बढी हुने होइन, त्यो कारणले गर्दाखेरि परिवारमा चिन्ता हुने पनि त्यो कारणले पनि हो होइन। अनि अब त्यो बेलामा दुईजना बिच होइन उहाँहरूले कुरा गर्नुभयो, उहाँको रोग ठिक छ, नर्मल छ होइन, डाक्टरसँग गएर औषधि खाइराख्नु भएको छ, उहाँले व्यवस्थापन गरिराख्नु भएको छ, राम्रोसँग एकदम कन्ट्रोल छ भनौँ न, कन्ट्रोल भन्दाखेरि अलिकति होइन सबैजनाले बुझ्ने कन्ट्रोल छ, उहाँले एकदम औषधि खाइराख्नु भएको छ, राम्रो छ भने उहाँले भोलि गएर आफ्नो कुराहरू होइन गर्नुभयो आफ्नो, किन भन्दा त्यहाँ त एउटा संस्थालाई सधैँभरि जोगाइराख्ने, त्यो संस्थालाई आत्मसात गरेर अगाडि बढ्ने, जिन्दगी नै एउटा जुनी नै बिताउने भन्ने कुराहरू छ नि त। उहाँले गएर त्यो प्रस्ताव राख्नुभयो अथवा परिवारको मान्छेले प्रस्ताव राख्नुभयो र उहाँको पार्टनरले ठिक छ होइन, उहाँको रोग जसलाई पनि लाग्न सक्छ, भोलिको दिनमा हामी एउटा समाजमा बसिसकेपछि हामीलाई पनि कुनै भनौँ न रोग लाग्ला नलाग्ला यो त प्राकृतिक कुरा हो होइन, यसमा यसका धेरै पाटाहरू छन् रोग कसरी लाग्छ भन्ने कुराहरू, तर मानसिक रोगकै सन्दर्भमा अब कडा खालका रोगहरूकै सन्दर्भमा उहाँहरूलाई ल रोग लाग्यो कन्ट्रोल भएर भोलि बिहाको माहौल बन्यो भने उहाँहरूले बिहा गर्न मिल्छ। र यो संस्था कसरी बनाउने भन्दाखेरि त्यो दुईजना बिचको कुरा हो, दुईजनाको बिचको कुरा हो, दुईजना बिचमा होइन उहाँलाई थाहा छ होइन, उहाँले औषधि खानु भएको छ, कन्ट्रोल छ, रोगलाई ठिक होइन राम्रो भइरहेछ।
हजुर
किन भन्दाखेरि रोग कसैको ठिक भएको छैन, साँच्चै छैन भने त्यसको लागि चिकित्सकसँग परामर्श लिन हामी सल्लाह दिन्छौँ उहाँलाई होइन, गएर उपचार गराउनुहोस् भनेर दिन्छौँ। किन भन्दा कुनै पनि रोग त्यस्तो छैन होइन, अब कुनै कथम कदाचित कुनै त्यस्तै समस्याहरू भएको बाहेक धेरैमा, किन भन्दा हामीले त एउटा समाजमा जुन कुरा अलिक बढी छ त्यही कुरालाई नै हेरेर कुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यो गर्दाखेरि कस्तो छ भन्दाखेरि धेरैमा कडा रोगहरू पनि एकदमै उहाँहरूले व्यवस्थापन गर्नुभएकै हुन्छ कि अहिले त औषधिहरू पनि यति राम्रो छ हेर्नुहोस् होइन, कडा रोगहरू पनि निको पनि भइरहेको हुन्छ कि विवाहपछि पनि उहाँहरूले जस्तो बिवाह भयो यहाँ त बिहा गर्ने कि नगर्ने भन्ने कुरा थियो, ल बिवाह भइसकेपछि पनि त्यसलाई उपचार गरेर मजाले आफ्नो कामहरू उहाँहरूले गरिराख्नुहुन्छ।
विवाहपछि पनि सम्बन्ध। हजुर
किन भन्दाखेरि कडा खालको मानसिक रोग लागेकै मान्छेहरू पनि धेरै ठुलो ठाउँमा हुनुहुन्छ हेर्नुहोस् होइन। जस्तो पहिला पहिला समाजमा एउटा कस्तो मान्यता भन्दाखेरि मानसिक रोग लागेपछि त उसले केही गर्नै सक्दैन, उसले आफ्नो जीविकोपार्जन गर्न सक्दैन, यहाँसम्म कि उसले त केही जानेकै छैन, केही बुझेकै छैन भन्नेसम्म हुन्थ्यो। तर आजसम्म आउँदाखेरि हामीले समाजमा देख्दा त्यस्तोहरू अब भनौँ धेरैजनाले बुझ्नु पनि भएको छ, धेरैलाई हामीले अब बुझाउन सकिया छैन, त्यो सायद अब प्राविधिक हिसाबले गर्दाखेरि हाम्रो कमजोरी पनि हो जस्तो लाग्छ, हामीले अझै बुझाउन कोसिस गर्नुपर्छ उहाँहरूलाई होइन। तर धेरैजनाले के बुझ्नु भएको छ भन्दाखेरि रोग लाग्यो ठिक छ, तर अरू कुरा रोग बाहेकका कुरा त ठिक छन् नि, रोगलाई त उपचार यो त प्राविधिक कुरा हो होइन, यो त गएर एउटा चिकित्सकसँग सल्लाह लिएर उपचार गऱ्यो भने त यो त सन्चो हुन्छ, यो त निको हुन्छ, अथवा यसको व्यवस्थापन हुन्छ, पूर्ण निको नभए पनि यसलाई व्यवस्थापन गरेर पूर्ण निको भए जस्तो नै यसलाई गराउन सकिन्छ भन्ने कुराले धेरैजना नै जानकार हुनुहुन्छ। र त्यो अवस्था सिर्जना भयो भने त्यो कुरा हामी सबैले नै बुझ्नुपर्छ। किन भन्दा कसैले बिहा गर्ने भनेको हामी सबै समाजकै कोही सदस्य मध्येका कोहीसित त हो त्यो कुरा हामीले बुझ्यौँ भने बिहेमा त्यस्तो समस्या चाहिँ हुँदैन। अब कोही कोही जो अब सामाजिक रूपमै अस्वस्थ भनौँ न हुनुहुन्छ, अब होइन, अब आफ्नो भनौँ न विचारहरूमै समस्या छ होइन, अलिक कडा खालको रोग लागेको छ होइन, त्यस्ता समस्याहरू भएकोहरूलाई पनि हामीले बिहे गर्नु मिल्दैन भनेर त भन्दैनौँ। किन भन्दा यो भनेको हामीले बाहिरी मान्छेहरूले भन्नुभन्दा पनि बिहे भनेको सामाजिक कोण पनि छ क्या त्यसको, किनभने त्यो छुट्टै एउटा संस्था पनि यो दुईजना बिचको संस्था हो। किनभने दुईजना बिच मिलन छ, ठिक छ मलाई होइन, उसको समस्याले मलाई केही समस्या छैन होइन, औषधि खानुहुन्छ ठिक हुन्छ भन्नुभयो भने मजाले बिहा गर्न मिल्छ होइन, र एकदम यसलाई सन्चो पार्न सकिन्छ भन्ने खालको हामीले एउटा त्यो समाजमा एउटा त्यो भनौँ न त्यो खालको एउटा हामीले चेतनाको विकास गर्न सक्यौँ भने बिहालाई चाहिँ रोगले बिहाको लागि चाहिँ रोगले चाहिँ रोक्दैन, कुनै पनि रोगले रोक्दैन। र अर्को कुरा जस्तो बिहेपछि चाहिँ गाह्रो हुने अथवा बिहेपछि रोग ठिक हुने भन्ने कुरा पनि छ होइन। त्यही भएर बिहेपछि गाह्रो हुने कुराहरू यदि रोगकै कारणले होइन, रोगको बारेमा बिहेपछि गाह्रो हुन्छ भन्ने कुराहरू आउँछ भने हाम्रो समाजमा कस्तो छ भन्दाखेरि अब धेरैजनाले सोध्नुहुन्छ, अब बिहेभन्दा अगाडि मलाई थाहा थिएन, बिहे भएपछि बल्ल मलाई थाहा भयो उसलाई त यस्तो रोग रहेछ, यस्तो औषधि खाएर रहेछ भन्दाखेरि त्यहाँनिर के हो भन्दाखेरि ए रोग लागेको रहेछ, मलाई त थाहा नभइकन मैले बिहे गरेँ भन्ने भनौँ न।
रहेछ, हजुर
त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि अब त्यतिसम्म भनौँ न एउटा, किन भन्दा त्यो भनेको दुईजना बिचको कुरा थियो भने होइन, हामीले एउटा सामाजिक रूपमा पनि हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई सायद त्यो जानकारी हुनु होइन, जानकारी हुनुपर्छ।
हजुर
भोलि आफूले जीवन बिताउने एउटा जीवनसँगै बिताउने एउटा जीवनसाथीसँग होइन, जीवनसाथीको बारेमा होइन त्यो थाहा हुनु भनेको किन भन्दा त्यो त्यति असामान्य कुरा होइन होइन।
हजुर
यसको बारेमा हामीले चेतना चाहिँ जगाउनुपर्छ होइन, यो रोग हो, यसलाई ठिक पार्न सकिन्छ भन्ने चेतना जगाउनुपर्छ होइन। तर त्यसले गर्दा भोलिको दिनमा होइन जानकारी भएन भन्ने कुरामा अब त्यसमा दुईवटा पाटा छन्, एउटा अब जानकारी दिएन भन्ने कुराहरू हुन्छन् अथवा एउटा कुराले जानकारी पाइएन भन्ने कुराहरू हुन्छन् होइन।
हजुर।
त्यो पाटोमा सायद त्यसलाई चाहिँ बिहेको एउटा जगलाई नै सम्झेर यो चाहिँ दुईजना बिचको कुरा हो भनेर त्यसलाई त्यताबाट समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ चाहिँ त्यो छ।
तर त्यो तर आम मानिसमा अहिले हुने जुन विवाहभन्दा पूर्वको सामाजिक मानसिक समस्या हामीलाई थाहा थिएन, अहिले विवाह भएपछि भयो भनेर त्यस्तो अप्ठ्यारो मान्नुपर्ने, गाह्रो मान्नुपर्ने छैन। स्वास्थ्य समस्या, मानसिक समस्या उपचारपछि सन्चो हुन्छ भन्ने कुरा आम मानिसले बुझ्नु जरुरी छ।
एकदमै आम मानिसले बुझ्नु जरुरी छ।
डाक्टर साहब, जस्तो समाजमा अहिले तपाईँले भने जस्तै गरी हजुरले भन्नुभयो कि मानसिक समस्या चाहिँ कडा र सामान्य खालका हुन्छन्, त्यसलाई हामीले कसरी पहिचान गर्न सकिन्छ कि यो कडा खालको हो कि यो सामान्य खालको हो भनेर?
अब यस्तो छ हेर्नुहोस्, त्यही ऐने हजुरको प्रश्न त्यसको पनि उत्तर म अब यसैसँग जोड्न चाहन्छु है। अब मानसिक रोग पनि जस्तो यसको उदाहरणलाई बुझ्नको लागि जस्तो हामीलाई कहिलेकाहीँ भनौँ न कहिलेकाहीँ सामान्य ग्यास्ट्रिक भन्ने चलन छ होइन, ग्यास्ट्राइटिस भन्छौँ हामीले होइन, सामान्य ग्यास्ट्रिक हुन्छ अथवा सामान्य भनौँ न खानामा अपच भए जस्तो हुने होइन, त्यो भनेको पेटको समस्या भनौँ न होइन, पेटको सामान्य समस्या भएको छ भनिन्छ। एक दिन दुई दिन अलिकति रेस्ट गऱ्यौँ होइन, अलिकति पानी खायौँ अथवा केही औषधि खानुपर्ने नै अवस्था आयो भने त्यो पनि खायौँ भने एक दिन दुई दिनमा समस्या समाधान हुन्छ, एकदम पहिले जस्तै हामी फिट नै भइन्छ। त्यो भनेको पेटको सामान्य समस्या, यसो सामान्य बुझाइका हिसाबले बुझ्दाखेरि सामान्य समस्या भन्ने बुझिन्छ। तर कसै कसैलाई पेटको अलिकति दीर्घ रोग होइन, जस्तो अब कसै कसैलाई पेटकै भनौँ न अब क्यान्सरजन्य रोगहरू भयो भने त्यो अलिकति कडा खालको रोग भनेर बुझ्न सकिन्छ नि यतिकै सामान्य रूपमा बुझ्दाखेरि। त्यस्तै मानसिक रोगमा पनि सामान्य खालका रोगहरू र कडा खालका मानसिक रोग भनेर हामीले अहिले बुझ्नको लागि एउटा विभाजन गरिएको छ। अब सामान्यमा हामीले सुनिआएकै कुराहरू होइन, सामान्य खालको होइन, जसमा चाहिँ मान्छेको त्यति विचार होइन व्यवहारहरूमा समस्या नभएका रोगहरू होइन, त्यसमा त अलिकति भावनात्मक समस्याहरू हुन सक्छन् होइन, जस्तो एन्जाइटी, डिप्रेसन होइन, त्यसले गर्दा सामान्य विचार व्यवहारमा परिवर्तन त आउँछ, तर कस्तो खालको परिवर्तन भन्दाखेरि त्यो चाहिँ एकदमै पत्याउने गाह्रो, अपत्यारीलाई कुराहरू गर्ने त्यस्तो खालको समस्या नहुने कि सबै कुरा ठिक छ, आफ्नो काम गर्नुभएको छ, अब भनौँ न सबै कुरा एक किसिमले हेर्दाखेरि ठिकै छ होइन, तर मन आत्तिने समस्या, एकदमै निराश हुने समस्या, केही कुरामा होइन पहिला पहिला रमाइलो लाग्ने कुराहरूमा पनि रमाइलो नलाग्ने होइन, अनि अब एकदम मन आत्तिने, घबराहट हुने अथवा शारीरिक समस्याहरू, टाउको दुख्ने, घाँटी पोल्ने जस्तो हुने, शरीरमा एकदम थकान हुने होइन, शरीरहरू सबै दुखे जस्तो हुने, त्यस्ता खालका समस्याहरू हुने। यो पनि एक किसिमले भन्दाखेरि एन्जाइटी डिप्रेसनकै लक्षणहरू, यसका शारीरिक लक्षणहरू भन्छौँ क्या हामीले, जुन टाउकोदेखि पैतालासम्मै हुन सक्छन् होइन। ती खालका समस्यालाई हामीले सामान्य भन्छौँ, किन भन्दा उहाँले आफ्नो समस्या आफै भन्न सक्नुहुन्छ, आफै चिकित्सक कहाँ गएर भेट्न सक्नुहुन्छ होइन, उहाँले आफ्नो समस्यालाई बुझ्न पनि सक्नुहुन्छ, ए मलाई यसको कारणले चाहिँ मेरो यो तनावको कारणले सिर्जित समस्याहरू होइन, अथवा अरू कुनै कारणले होइन, भनौँ न हरेक कारण पनि धेरै छन् यसका। अब यो विषयमा अलिकति होइन धेरै नै छ, यो विषयमा चाहिँ हामी पछि यसो फेरि कुरा गरौँला। ती खालका एन्जाइटी डिप्रेसन भन्ने बुझौँ न, सामान्यतया बुझ्दाखेरि होइन एन्जाइटी डिप्रेसन सम्बन्धी समस्याहरूलाई हामीले सामान्य समस्या भन्छौँ होइन। यससँग अरू समस्याहरू पनि छन् सामान्य सामान्य होइन, जस्तो अब हामीले अब टाउको दुखाइ सम्बन्धीका समस्याहरू, यी भनेको सामान्य खालका समस्याहरू भइहाले होइन। त्यो बाहेक अरू भनेको कस्तो कडा खालको रोग भनेको कस्तो भन्दा जस्तो हामीले बुझेको, हामीले समाजमा बुझेको मनोरोग भनेको के हो त, जस्तो मानसिक रोग भन्ने बित्तिकै मान्छेको हामीले अब अहिले समाजमा एउटा बोलीचालीको भाषामा भनौँ न भन्दाखेरि अलिकति कडा खालको रोग, ए फलानुलाई त फलानु त पागल भएछ, बौलाएछ भन्ने जस्तो खालको कुराहरू गर्ने त्यस्ता खालका रोगहरू जुन हाम्रो भाषामा भन्दाखेरि चाहिँ हामीले त्यो शब्दहरू चाहिँ प्रयोग गर्दैनौँ। त्यो शब्द हेर्नुहोस्, अब त्यति त्यो शब्दहरू भनेको ती रोग त्यो शब्दलाई हामीले प्रयोगै गर्दैनौँ, हामीले अरूलाई पनि यो प्रयोग एकदम नगर्न नै भन्छौँ होइन, नगर्नुहोस् नै भन्छौँ हामीले होइन।
नगर्नुहोस् नै भन्छु। हो,
तर समाजमा यस्तो मनोरोग भन्ने बित्तिकै अब त्यस्तो खालको कडा खालको रोगहरू जहाँ विचारका समस्याहरू एकदम अपत्यारिला विचारहरू आउने होइन, साइकोसिस भन्ने रोगहरू भन्छौँ हामीले, एकदम हुन नसक्ने कुराहरू पनि गर्ने, एकदम शङ्का गर्ने, फलाना होइन फलानाले आएर मलाई केही गरिहाल्छ कि, फलानाहरू मिलेर मलाई यस्तो गर्ने षड्यन्त्र गरे भन्ने जस्ता कुराहरू होइन गर्ने, अपत्यारी। अनि व्यवहारका समस्याहरू होइन भनेको अब अलिकति साइकोसिस जन्ने समस्यामै पर्छ व्यवहारको समस्या भने पनि। अब जसले बुझ्नुभयो होला अलिकति होइन, अब आफ्नो व्यवहारलाई कन्ट्रोल गर्न नसक्ने, जस्तो सामाजिक रूपमा बस्दा पनि अलिकति कन्ट्रोल गर्न नसके जस्तो हुने होइन, अब अलिकति झिझिने रिसाउने, अलिक बढी रिसाउने, झिझिने रिसाउने त सामान्यतया पनि भइरहेको हुन्छ कि, तर कस्तो खालको भन्दाखेरि अलि त्यो चाहिँ सामाजिक रूपमा अलिकति हामीले चाहिँ किन यति धेरै भयो होइन भन्ने खालका सामाजिक रूपमा गर्न नमिल्ने कुराहरू होइन गरिरहेको होइन, जस्तो व्यवहारहरूमा परिवर्तन कि है, जुन कुरा सामाजिक रूपमा अलिकति हेर्दा पनि अलिकति अनौठो जस्तो लाग्ने त्यस्ता व्यवहारका समस्याहरू भएका होइन, र अनि विचारमा समस्याहरू भएका खालकालाई हामीले कडा खालका रोग, साइकोसिस जन्ने रोगहरू भन्छौँ, जस्तै सिजोफ्रेनियाहरू, बाइपोलर डिसअर्डरहरू, यिनीहरूलाई चाहिँ हामीले अलिकति कडा खालको मानसिक रोगहरू भन्छौँ है। अब बिहेपछि मनोरोग लागेकाले बिहे गरिदिनु भने सन्चो हुन्छ भन्ने खालको एउटा त्यो पनि सुन्न पाइन्छ होइन।
हजुर,
अब अहिले धेरैमा त्यो बुझाइ एकदम छ, धेरै म भन्न चाहन्न किन धेरैले बुझिसक्नु भएको छ मनोरोगको बारेमा पनि धेरैजनाले अहिलेसम्म त्यो कतिपयमा छ, कतिपयमा अब यसलाई त बिहा गरिदिएपछि बल्ल ठिक हुन्छ, अथवा डाक्टर साहबले आएर ल तपाईँको त एन्जाइटी हो, केही समय औषधि खानुपर्ने भयो भने चाहिँ उहाँहरूले अब त्यसलाई पनि कडा खालको मनोरोग हो भन्ने बुझ्नुहुन्छ, यसलाई बिहा गरिदिएपछि ठिक हुन्छ भन्ने खालको हुन्छ।
कतिपयमा त्यो खालको बुझाइ अझै पनि छ। ठिक हुन्छ, बुझ्नुहुन्छ।
अथवा अरू कडा खालकै रोग लाग्यो भने पनि, जस्तो कडा खालकै रोगमा पनि उहाँको त अलिकति कडा खालको रोग छ भने पनि यसलाई बिहा गरिदिनु भने ठिक हुन्छ भन्ने खालको एउटा बुझाइ अब अझै पनि कतिपयमा छ त्यो होइन। अब समाजमा भइरहेको कुराहरू नै भइहाल्यो। अब त्यसमा चाहिँ के छ भन्दा अब बिहे मैले भने नि त, बिहे भनेको एउटा छुट्टै संस्था हो, एउटा सामाजिक संस्था हो, यसलाई रोगसँग अब हामीले कहिलेकाहीँ जोड्नुपर्ने एउटा अवस्था आउन सक्छ होइन। अब त्यसमा के हुन्छ भन्दाखेरि एउटा संस्था भनेको बिहेको एउटा अर्को जग भनेको के भन्दा एक किसिमको सहायता पनि हो, सपोर्ट भन्छौँ हामीले, सपोर्ट सिस्टम के होइन, एकअर्काप्रतिको सहायता होइन।
हो,
अब भनौँ न दुईवटा पार्टनरबिच हरेक कुराको एउटा भावनात्मक सहायता होइन, एकअर्कालाई सपोर्ट गर्ने कुराहरू हुन्छन् होइन, एकअर्कालाई दुःख सुखमा साथ दिने कुराहरू हुन्छन् होइन। त्यो एउटा समाजमा चलेका हरेक कुराहरू होइन, एउटा विचारका कुराहरूमा पनि होइन सहायता, हरेक कुरामा सहायता, शारीरिक केही काम गर्नुपर्दा सहायता, हरेक कुरा एउटा यो संस्थाको एउटा जग भनेको त्यो पनि एउटा सहायता, सपोर्ट सिस्टमलाई यसलाई स्ट्रङ गराउनको लागि एउटा होइन, त्यो भन्छौँ हामीले। अब बिहे गरेपछि जब मान्छेको सपोर्ट सिस्टम भने एउटा सहायता जब मजबुत हुन्छ त्यो बेला सायद मान्छेलाई त्यसले केही तनाव मुक्त गराउन त्यसले धेरै ठुलो सहयोग गर्छ जस्तो लाग्छ हेर्नुहोस् है प्रेम सर होइन।
हजुर, हजुर,
अब त्यो भएपछि के हुन्छ भन्दाखेरि जब तनाव मान्छे मुक्त हुन्छ तब मनोरोग मात्र होइन धेरै रोगबाट मान्छे मुक्त हुन्छ जस्तो लाग्छ हेर्नुहोस् है।
हजुर, सही कुरा।
त्यही भएर बिहे गरेपछि हो होइन मान्छेलाई तनावबाट मुक्त हुन बिहे एउटा त्यो संस्थाले सहयोग गरिरहने नै हुन्छ है। त्यो भनौँ न अपरिहार्य नै छ जस्तो पनि लाग्छ हेर्नुहोस् कतिपय अवस्थामा होइन। भनौँ न अब किन भन्दा एकजनाले गरिरहेको काम भोलि दुईजना, भनौँ न हरेक कुरा तनाव भनेको खालि शारीरिक मात्र होइन, हरेक कुरामा दुईजनाको साथ पाइन्छ भने त्यो कुरा अवश्य नै राम्रो नै हो। त्यही भएर नै सायद यो बिहे भन्ने चलन होइन त्यहाँबाट पनि चलेको होला भन्न मिल्छ होइन।
चलेको होला, चलेको होला। हजुर,
त्यो कारणले गर्दा हो एकदम बिहेलाई प्रोटेक्टिभ नै मान्न सकिन्छ, यसले सुरक्षा प्रदान गर्छ है।
हजुर,
यसले हामीलाई भनौँ न हरेक एउटा तनावबाट, हरेक किसिमका तनाव भनौँ न, किन भन्दाखेरि तनावले त हामीलाई बिहानदेखि साँझसम्म होइन सबैको आफ्नो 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 ठाउँमा छँदैछन्, तनाव नभएको त को छ र, सबैलाई हामीले व्यवस्थापन गर्दै जाने नै त हुन् होइन।
हजुर,
अब त्यो हुँदाखेरि बिहेले मनोरोगबाट जोगाउन सक्छ जस्तो सामान्य खालकोमा त भनौँ न अब यसले जोगाउन पनि सक्छ होइन, जोगाउन चाहिँ नै भन्नु पऱ्यो हामीले चाहिँ होइन।
सक्छ,
किन भन्दाखेरि अब कडा खालको रोगमा पनि हामीले कस्तो छ भन्दाखेरि जस्तो बिहेबारी भएको मानिसहरूमा चाहिँ होइन बिहेबारी भएको छ भने उसलाई रोग लाग्ने सम्भावना पनि केही कम, केही हदसम्म कम। यो कुरा भनेको हाम्रो होइन, यो अब हाम्रो यो खोजहरूले पनि देखाएको छ होइन। र रोग लागिसकेकालाई पनि रोग त्यति बल्झिन नदिने, किन भन्दा उसले एउटा सहायता सपोर्ट पाइरहेको छ नि त होइन।
हजुर, सपोर्ट पाएको छ, सपोर्ट पाएको छ उसले,
यदि सपोर्ट पायो भने होइन, उसले एउटा त्यो संस्थाबाट यदि उसले सपोर्ट पाइरहेछ भने होइन, उसलाई त्यो रोगमा रोगसँग एउटा कुरा रोग लाग्न नदिन पनि यसले एउटा सुरक्षा, एउटा कवचको रूपमा पनि काम गर्न सक्छ।
काम गर्न सक्छ
र अर्को कुरा रोग लागिसकेपछि पनि यसले रोगलाई छिटो निको हुन पनि यसले सहयोग गर्न सक्छ र रोगलाई बढ्न नदिन पनि सहयोग गर्न सक्छ र रोगलाई एउटा व्यवस्थापन गरिरहन पनि, जस्तो मैले अहिले सुरुमै भनेको थिएँ हजुरलाई, रोगमा औषधि खाइसकेपछि पनि यसलाई व्यवस्थापन गर्न त सकिन्छ नि, यसले त्यहाँनिर पनि यसले सुरक्षा प्रदान गर्न सक्छ।
छिटो निको हुनलाई
त्यही भएर अब रोग लागेकालाई बिहे गरेर, बिहे भनेको रोगको निदान त होइन होइन, तर बिहेले रोग लाग्न पनि नदिने एउटा सुरक्षा भनेको बिहेले त्यो पनि एउटा गराउन सक्छ।
होइन।
र अर्को कुरा रोगको जुन एउटा प्राविधिक पाटो छ, उपचार गरेर एउटा कन्ट्रोल गर्नुपर्ने, निको पार्ने कुराहरूमा यसले पनि धेरै ठुलो सहयोग चाहिँ गर्न सक्छ।
जस्तो हामीले अहिलेसम्मको छलफल अनुसारले यदि मानसिक रोग लागेको छ भने पनि विवाह गर्न मिल्छ र कतिपय अवस्थामा डाक्टरको नियमित सरसल्लाहले औषधि सेवन गरिरहनु भएको छ भने विवाहपछि पनि अझ छिटो मानसिक समस्याहरू निको हुन सहयोग गर्छ भन्ने अहिलेसम्मको छलफलले त्यो खालको हामीले पत्ता लगाएका छौँ कि चिकित्सकको प्रत्यक्ष निगरानीमा गरिने उपचार पद्धति र विवाहपछि मानसिक समस्या छिटो निको हुन सहयोग गर्छ। र समाजले आज पनि एउटा मानसिक रोगी भन्ने बित्तिकै नरम खालकोलाई पनि कडा खालको रूपमा हेर्ने जुन चलन छ त्योमा पनि परिवर्तन आउनु जरुरी छ हामीलाई जस्तो लाग्छ। डाक्टर साहब, अब समाजले जस्तो मानसिक कडा खालको, सामान्य खालको त आफै निको हुन्छ, डाक्टरको सल्लाहले निको हुने नै भयो, नियमित औषधि सेवन गरिसकेपछि कडा खालको मानसिक समस्या भएको उहाँहरूलाई चाहिँ समाज र परिवारले के कुरामा चाहिँ बढी सपोर्ट गर्नुपर्छ?
अब सबैभन्दा पहिलो कुरा कस्तो छ भन्दाखेरि रोगको बारेमा बुझ्नै पर्छ। उहाँहरूले आफ्नो घरमा अब एउटा कोही मनोरोगी भनौँ न, कडा खालको मनोरोगको कुरा गरौँ हामीले होइन, सामान्य भनेका त सामान्य नै हो हेर्नुहोस्, कडा खालकै रोगहरूमा होइन, किन भन्दा यो जुन आजको हजुरको विषयवस्तु छ यसमा प्रायः कडा खालकै रोगहरूकै विषयमै नै छ जस्तो लाग्यो मलाई हजुरको प्रश्न सुन्दा नै।
हामी आज कडा खालकै गरौँ, कडा नै हो।
अब समाजको योगदान चाहिँ एकदमै धेरै हुन्छ सर। कस्तो हुन्छ भन्दाखेरि अब मनोरोग भनौँ होइन, मनोरोग भनेको हाम्रा मनोरोग भनेमा अब जस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि मन के हो त भन्ने कुरा बुझ्नुपर्छ होइन। मन भन्ने बित्तिकै म भन्ने कुरा बुझ्नुपर्छ। म को हो त? म एउटा यो समाजकै एउटा, म पनि एउटा सदस्य हो, यो समाजकै एउटा अङ्ग हो म। भनेपछि मेरो मन र मेरो समाज एकदमै जोडिएको छ है। र कतिपय मनोरोगहरू भनेको कस्तो भन्दाखेरि विचारका रोग भनौँ, व्यवहारका रोग भनौँ, भावनासँग सम्बन्धित रोग भनौँ, यी सबै विचार व्यवहार भावनाहरू भनेको हाम्रो समाजबाटै आएका कुराहरू हुन् होइन। हामी जस्तो समाजमा छ हाम्रा विचार त्यस्तै हुने हो, हामी जस्तो खालको सामाजिक हाम्रो विचार छ, सामाजिक भावना छ र हाम्रा व्यवहारहरू, सामाजिक व्यवहार भनौँ, आफ्ना व्यक्तिगत व्यवहारहरू भनौँ, त्यो पनि केही कतै समाजबाटै प्रेरित छन् है। त्यही भएर भोलि रोग लागेकामा पनि पहिलो कुरा हाम्रो समाजले के गर्न अब जरुरी छ भन्दाखेरि, किन भन्दाखेरि मनोरोगको कुरा गर्दाखेरि हेर्नुहोस्, अब विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको छ 2030सम्म डिप्रेसन चाहिँ सबभन्दा पहिलो कारण हुन्छ मान्छेको अपाङ्गताको कारण भन्छन् है। भनेको अपाङ्गता भनेको अङ्गभङ्ग मात्र होइन होइन, अपाङ्गता भनेको आफूले केही आफूले गर्न सक्ने, आफ्नो क्षमता अनुसारको काम गर्न नसक्नु पनि एक किसिमको अपाङ्गता नै हो होइन, आफ्नो क्षमता नहुनु।
नसक्नु
भनेपछि विश्व स्वास्थ्य सङ्गठनले 2030सम्म डिप्रेसन नै जाँदैछ भने चाहिँ त्यसबाट हाम्रो समाज अछुतो रहला भन्ने त छैन, यसले त सबैलाई नै जकड्ने नै छ।
छैन, समेट्छ यसले।
त्यही भएर हाम्रो समाजले अहिले के गर्नु जरुरी छ भन्दाखेरि मनोरोगप्रति एउटा चेतनाको विकास गर्नुपर्ने नै छ, रोगप्रति एउटा बुझाइ बढाउनै पर्ने छ होइन। र मनोरोगीहरूलाई एउटा प्राविधिक हिसाबले यो रोग हो, रोगका नाम हुन्छन्, रोगलाई चिकित्सकसँग गएर देखाएपछि यो ठिक हुन्छ होइन, यसलाई परामर्शबाट ठिक गर्नुपर्ने भए पनि एउटा परामर्शकर्तासँग गएर सल्लाह लिने, चिकित्सकसित गएर सल्लाह लिने, यो समस्या के हो भनेर हामीले एउटा बुझाइ नै बढाउनु पर्ने। मैले मेरो समाजमा देखेको कुरा, हाम्रो समाजमा चाहिँ एउटा बुझाइ नै बढाउनु पर्ने कुरालाई चाहिँ मैले प्राथमिकतामै राख्न चाहन्छु होइन।
हजुर
किन भन्दाखेरि अब मनोरोग लाग्यो, घरमा छ, परिवारमा छ, समाजमा छ होइन, हामीले गरे मनोरोग यो त फलाना त ए फलाना त बौलाएछ अरे, फलाना त पागल भएछ अरे भनेर हामीले यस्ता साना खालका यस्ता खालको टिप्पणी दिएर होइन हाम्रो चेतनाको विकास कहिले पनि हुँदैन हेर्नुहोस् होइन।
हजुर
हामीले त्यही भएर पहिलो कुरा त मानसिक स्वास्थ्य के हो होइन, म स्वस्थ छु कि छैन त आफूले आफूलाई हेर्न पर्यो कि म मानसिक रूपमा स्वस्थ छु, म दिनदिनै मलाई अलिकति बढी थकाइ लाग्छ, म अलि आजकल बढी झिझिने भएको छु मलाई काममा त्यति जाँगर लाग्दैन भन्दा कतै मेरै मानसिक स्वास्थ्य बिग्रेको त होइन नि भन्ने कुरा आफूबाट नै सुरु गर्नुपर्छ, आफूबाटै आत्मसात गर्नुपर्छ।
हजुर।
म जसरी हिजो साथीभाइसँग घुलमिल गर्न सक्थेँ, जसरी हिजो म खुसी हुन्थेँ, म त्यसरी खुसी हुन सकिरहेको छैन, कतै मेरै मानसिक स्वास्थ्य बिग्रेको त होइन नि भनेर पनि एकचोटि आफ्नो बारेमा पनि जानकारी राख्दा राख्दै होइन रोगको बारेमा पनि बुझ्ने प्रयास गर्नुपर्छ। रोग लागेकाहरूप्रति एउटा सहानुभूति, एउटा सद्भाव होइन, किन भन्दा यो प्राविधिक कुरा हो। रोगमा कसैले चाहेर आफूलाई रोग लाग्ने होइन, त्यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ होइन। रोग लागेकाहरूलाई हामीले गर्न सक्ने भनेको सबैभन्दा ठुलो सहयोग भनेको हामीले उहाँहरूको रोग बुझ्ने, उहाँहरूको रोगको बारेमा हामीले बुझिदिने र उहाँहरूलाई एउटा आदर कदर, उहाँहरूले एउटा सामाजिक रूपमा पाउनुपर्ने एउटा मान्छे भएर होइन, मैले अलिकति ह्युमन राइट्सको कुरा पनि गर्न चाहन्छु। एउटा मान्छे एउटा व्यक्ति भएर एउटा समाजमा भएपछि उहाँहरूले पाउनुपर्ने अधिकार होइन, उहाँहरूले पाउनुपर्ने एउटा मर्यादा, एउटा रेस्पेक्ट होइन, त्यो कुरालाई हामी सबैले कदर गरिदिनुपर्छ है।
हजुर।
प्राविधिक कुरा प्राविधिक रूपमै हामीले यसलाई कसरी निदान गर्न सकिन्छ, कसरी निको पार्न सकिन्छ त्यो हामीले गर्छौँ र त्यहाँसम्म जाने एउटा बाटो बनाइदिनुपर्छ होइन। उहाँहरूलाई एउटा उहाँहरू आफैले पनि रोग नलागेकाहरूले पनि, मानसिक स्वास्थ्यमा समस्या भएकोहरूले पनि यसप्रति आफ्नो बुझाइ पनि बढाउनुपर्छ, चेतना पनि बढाउनुपर्छ। मानसिक रोग लागेकाहरूलाई पनि कसरी सकिन्छ, कुन तहबाट गर्न सकिन्छ, सके जतिको सपोर्ट गर्नुपर्छ। रोगलाई मान्छेको पुरै एउटा व्यक्तित्वलाई नै यसको यो रोगै हो भनेर मात्रै हेर्ने गर्नु चाहिँ हुँदैन। रोग भनेको मान्छेको एउटा सामान्य एउटा कुनै एउटा पाटो हो भन्यो भने ऊ एउटा व्यक्ति, एउटा फरक सबभन्दा सिङ्गो पाटो चाहिँ एउटा व्यक्ति नै हो भनेर उसलाई एउटा सामाजिक रूपमा एउटा आदर कदर मर्यादा होइन त्यो चाहिँ एकदमै राखिदिनुपर्छ। र अब अरू सहायता जति सकिन्छ होइन, अब रोग भन्ने कुरा सबैलाई लाग्छ होइन, अब हाम्रो समाजको जग भनेकै एकअर्कालाई सहयोग गर्ने, सामाजिक हुने भन्ने नै छ। अब त्यसमा सायद मैले धेरै भन्नु त नपर्ला, सायद यति नै गर्न सकियो, बुझाइ बढाइयो, चेतना बढाइयो र उहाँहरूलाई हामीले एउटा रेस्पेक्ट होइन, यो त रोग हो है, यो रोग हो होइन, त्यो बाहेक उहाँ त हामी जस्तै मान्छे नै हो, हाम्रै सदस्य हो, हामी एउटै समाजमा बसेर एउटा होइन सामाजिक हिसाबले हाम्रो एउटा सद्भाव रहिरहनुपर्छ भनेर यति कुरा नै बुझ्यो भने सायद योभन्दा धेरै त केही गर्नुपर्छ जस्तो लाग्दैन।
हुन्छ, thank you doctor साहब, हजुरको महत्त्वपूर्ण समयका लागि र महत्त्वपूर्ण विचारका लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँको समय रहेमा आगामी श्रृङ्खलामा समेत यहाँसँग विचारहरू लिने प्रयास गर्छौँ। आजको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मनोचिकित्सक डाक्टर अशिम रेग्मी। उहाँले आफ्ना महत्त्वपूर्ण समय र विचारहरू हामीमाझ प्रस्तुत गर्नुभएको छ। आजको छलफलले मानसिक रोग कडा र नरम खालका मानसिक रोगहरू हुने गर्छन् र हाम्रो समाजमा नरम खालको स्वास्थ्य समस्यालाई अथवा नरम खालको मानसिक समस्यालाई पनि कडा खालकोसँग हेर्ने जुन चलन छ त्यसलाई चेन्ज आउनु जरुरी छ भन्ने कुराकानी भएको छ। साथसाथै मनोरोग लागेर विवाहलाई नै रोकिन्छ अथवा विवाह गर्नै हुन्न भन्ने चाहिँ छैन रहेछ। मनोरोग भएकोहरूले पनि विवाह गर्न मिल्छ र कतिपय अवस्थामा सामान्य मनोरोग हुँदाखेरि पनि विवाहपछि अझै त्यो मनोरोग छिटो सन्चो हुन सहयोग पुग्ने भन्ने आजको छलफलले निष्कर्ष निकालेको छ। हाम्रो समाजमा पनि कसैलाई मनोरोग सम्बन्धी केही समस्याहरू छन् भने सम्बन्धित चिकित्सकहरूसँग छलफल र परामर्श लिई परिवार र समाजको राम्रो सपोर्ट लिएर मनोरोग छिटो सन्चो गर्न सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामी आगामी हप्ता फेरि अर्को नयाँ विषयवस्तुमा थप छलफल र कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम सुनेर हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने बुद्ध टेलिभिजनको फेसबुक पेजमा गएर यहाँले आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तबसम्मका लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्कार,